घन्टी चुनाव चिन्हका बाँकी उम्मेद्वारहरू पागल, अर्धपागल, विवादित, चरित्रमा दाग लागेका जे जस्तो भए तापनि बालेन शाहलाई प्रधानमन्त्री बनाउनका लागि हामीले दायाँ बायाँ केही नहेरी चुपचाप घन्टीमा छाप लगाउनै पर्छ भन्ने कुरा जनताले आफ्नो मन मस्तिष्कमा बसाइसकेका थिए। सुरुवाती चरणमा जनताले रवि लामिछानेलाई नै प्रधानमन्त्रीका रूपमा देख्न चाहन्थे, तर रवि लामिछानेको क्रेज विभिन्न किसिमका मुद्दा तथा विवादको कारणले पहिलेको तुलनामा कम हुँदै गइरहेको थियो भने बालेन शाहको क्रेज दिन प्रतिदिन बढ्दै गइरहेको थियो। अर्थात् पहिले रवि लामिछानेलाई प्रधानमन्त्रीका रूपमा देख्न चाहेका जनता क्रमशः बालेन शाहतर्फ सिफ्ट हुँदै थिए, प्रधानमन्त्रीमा बालेन शाहलाई खोज्दै थिए। जेनजी आन्दोलन हुनुभन्दा पहिलेदेखि नै जनताहरू बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा देख्न चाहन्थे, तर जेनजी आन्दोलनको समयमा बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा देख्न चाहनेको सङ्ख्या लगभग 10 गुणा बढ्यो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो र उक्त अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने भन्ने निर्णय भयो। तर उक्त निर्वाचनमा पुराना भनिएका राजनीतिक दललाई जनताले मन पराउँदैनन् भन्ने कुरा पहिले कन्फर्म भइसकेको थियो। अनि नयाँ भनिएकाहरू एकजुट थिएनन्। थोरै पुरानो राष्ट्रिय स्वतन्त्र पार्टी जसको देशव्यापी रूपमा सङ्गठन विस्तार भइसकेको थियो, तर पार्टी सभापति रवि लामिछाने नै जेलभित्र हुनुहुन्थ्यो र रास्वपामा रवि बाहेक अन्य कसैको पनि जनताको मन जित्न सक्ने त्यो क्षमता नै थिएन। अर्थात् रवि बाहेक रास्वपाका अन्य कुनै पनि कार्यकर्तालाई जनताले पत्याउन सक्ने अवस्था नै थिएन। यसबाट रास्वपाले बढीमा मुस्किलले 30-40 सिट मात्रै जित्न सक्ने सम्भावना थियो। उता बालेन, हर्क र कुलमानको पनि अलग अलग समूह थियो, अर्थात् नयाँ भनिएकाहरू पनि अलग अलग समूहमा अलग अलग खण्डमा विभाजित भएका थिए। पछि रवि लामिछाने धरौटी बुझाएर जेलबाट छुट्नुभयो, तर रवि लामिछानेलाई के कुरा प्रष्ट थाहा थियो भने म माथि थुपारिएका यति धेरै मुद्दाका चाङले गर्दा म चुनाव लड्न पाउला या नपाउला, यदि पाए पनि प्रधानमन्त्री बन्न पाउला या नपाउला, अनि जनताले मेरो दलभित्रका म बाहेक अन्य कसैलाई पनि प्रधानमन्त्रीका रूपमा स्वीकार गर्न सक्दैनन्, पत्याउँदैनन्। यही कारणले गर्दा रवि लामिछानेले स्वच्छ छवि भएका, कुनै विवाद नभएका, महानगरको जिम्मेवारी सम्हाल्दा आफूलाई अरूभन्दा योग्य प्रमाणित गरेका र जनताले पनि पहिलेदेखि नै प्रधानमन्त्रीका रूपमा देख्न चाहेका बालेन शाहसँग सहकार्य गर्नुभयो र बालेन शाहलाई नै प्रधानमन्त्रीको उम्मेदवारका रूपमा स्वीकार गरेर चुनावमा जाने निर्णय गर्नुभयो, त्यो सहमति गर्नुभयो। यही निर्णय नै एउटा सक्षम लिडरले लिने महत्त्वपूर्ण निर्णय थियो, दुई तिहाईको बहुमत प्राप्त गर्ने प्रमुख आधार थियो। अब रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावमा जाने निर्णय गरिसकेपछि जनतालाई पनि के कुरा प्रष्ट थाहा थियो भने बालेन शाह प्रधानमन्त्री बन्नका लागि झापा 5 जितेर मात्रै पुग्दैन, देशभरिका घन्टी चिन्हका उम्मेदवारले पनि जित्नै पर्छ। घन्टी चुनाव चिन्हका बाँकी उम्मेदवारहरू पागल, अर्धपागल, विवादित, चरित्रमा दाग लागेका जे जस्तो भए तापनि बालेन शाहलाई प्रधानमन्त्री बनाउनका लागि हामीले दायाँ बायाँ केही नहेरी चुपचाप घन्टीमा छाप लगाउनै पर्छ भन्ने कुरा जनताले आफ्नो मन मस्तिष्कमा बसाइसकेका थिए, त्यो कुरा सेट गरिसकेका थिए। त्यसैको परिणाम स्वरूप रास्वपाले दुई तिहाईको बहुमत प्राप्त गर्न सफल भएको हो। अर्थात् बालेन शाहको एन्ट्री नै रास्वपाको किस्मत बदल्ने जादुको छडी थियो। माथि अगाडि मैले उल्लेख गरे अनुसार घन्टी चिन्हका बाँकी उम्मेद्वारहरू पागल, अर्धपागल, विवादित, चरित्रमा दाग लागेका त्यस्तो केही पनि थिएनन्, यो कुरा पनि प्रष्ट पार्न चाहे।